सेवा गर्ने जुन अठोट व्यक्त गर्नुभयो र जुन सफलता प्राप्त गर्नुभयो, त्यो सफलताका लागि म मेरो व्यक्तिगत तर्फबाट र डिक्यान परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँको आगामी दिन सेवाकाल अत्यन्त सफल रहोस्, अत्यन्त आनन्दमय रहोस् र अत्यन्त सुखमय रहोस्। यो हामी डिक्यानका सम्पूर्ण परिवारको तर्फबाट हामी तपाईँहरूलाई हाम्रा शुभेच्छाहरू चाहिँ अभिव्यक्त गर्न चाहन्छौँ। तपाईँ हाम्रो रिलेसन अब हामी रहेसम्म रहिरहन्छ, डिक्यान संस्था रहेसम्म, हामी रहेसम्म, तपाईँहरू रहेसम्म रहिरहनु भएको हुनाले यसलाई अक्षुण्ण राख्न, कहिले यसलाई ब्रेक हुन नदिनुको लागि तपाईँहरूबाट जति त्यसको कन्ट्रिब्युसन रहन्छ, हाम्रो पनि त्यति नै कन्ट्रिब्युसन रहन्छ। आउने दिनहरूमा तपाईँहरूलाई कुनै किसिमको बाधा, व्यवधान, अप्ठ्यारो आइ नलागोस्, हाम्रो त्यो चाहिँ तपाईँहरूलाई शुभाशिष छ। र बिचमा हुन सक्ने अन्य सम्पूर्ण सहयोगका जुन ढोकाहरू हुन्छन्, बाटाहरू हुन्छन्, त्यसका लागि पनि हामी कुन ढङ्गले तपाईँहरूलाई सहयोग पुर्याउन सक्छौँ, सहयोगका धेरै सम्भावनाहरू हुन्छन्, ती सम्भावनाहरूमा हामी सधैँभरि तपाईँहरूलाई स्वागत गर्छौँ र तपाईँहरूको साथमा रहन्छौँ। तपाईँहरूले त्यो कुरा पनि मनन गरिराख्नुहोला। र अबका दिनमा हामी परिवारका एउटै सदस्य मेम्बर भएको कारणले गर्दा परिवारका सदस्यका बिचमा जस्तो खालको सद्भाव र सौहार्दता रहनुपर्छ, त्यो चाहिँ कायम रहिरहोस्, आजन्म हाम्रो चाहिँ जीवन रहेसम्म कायम रहिरहोस् भन्ने कामना राख्दै म हाम्रो यो कार्यक्रममा हामीलाई डिक्यानलाई सल्लाहकारको भूमिकाबाट र एउटा भाइ बहिनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिने गुरुको हैसियतबाट सरहरूले जुन ढङ्गले हामीलाई चाहिँ सपोर्ट दिनुभएको छ, त्यो सपोर्टका लागि म डिक्यान परिवारको तर्फबाट सरहरूलाई पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ, डिक्यान परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र भाइ बहिनी सम्पूर्ण जो जति यहाँ आज उपस्थित हुनुभयो र हुन सक्नु भएको छैन, सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मैले पुनः एकचोटि पुनः बधाई ज्ञापन गर्दै मेरा आफ्ना भावनाहरू यहीँ अन्त्य गर्छु, मेरा शब्दहरू यहीँ अन्त्य गर्छु र आजको यो समारोह पनि यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।